हेलो सो welcome guys सबैजनालाई आजको न्यू डे न्यू भ्लग भनौँ। अब अहिले चाहिँ यहाँ अब बेलुकाको कति बजे छ भन्दाखेरि 5:52 भएछ। हामी चाहिँ अब आज मेरो ड्युटी थिएन भयो नि, म बिहान भिडियो बनाउन पाइनँ किनकि म दिनभरि सुतिरहेको थिएँ। आज मेरो ड्युटी चाहिँ छुट्टी थियो, केटाहरू चाहिँ ड्युटीमा छ, अहिलेसम्म आएको छैन, 7 बजी छुटेर आउँछ। अब म चाहिँ अब केटाहरू आइपुग्ने टाइम भयो, त्यही भएर खाना बनाउनु लागेको। अब केटाहरू आउँछ, खाना बनाउनु पऱ्यो होइन। आफू छुट्टीमा बसेको छ, अब आफूले बनाएन भने त कसले बनाउनु। मेरो केटाहरू आउँछ अनि फेरि रिसाउला, त्यही भएर चाहिँ खाना चाहिँ बनाउनु पऱ्यो। हामी बस्ने ठाउँ चाहिँ यसो, खाना बनाउने ठाउँ चाहिँ यो छ, किचन चाहिँ म देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ यहाँ म तरकारीहरू कुड्काउने अनि यताउति गर्दैछु। तरकारी चाहिँ कुड्काएर सकिसकेको छु, हेर्नु कि त रे आलु, टमाटर अनि त्यहाँ गुन्द्रुक। मैले चाहिँ नेपालदेखि गुन्द्रुक लिएर आएको, अझ एक महिना भइसक्यो, अहिलेसम्म चाहिँ खाइरहेको छु त्यही गुन्द्रुक। भटमास पनि छ हामीसँग। भटमास हेर्नुहोस् कि त रे भाइ, कि त रे भटमास यता छ होइन। एक महिना भइसक्यो हामीले भटमास अनि यो गुन्द्रुक आलु खाएको। अब त्यो मासु भनेको सम टाइम अब अहिले खाइन्छ, हिजो पनि मासु खाएको, अब 2-4 दिन 10-15 दिनको एकचोटि चाहिँ खाइरहेको छ हामी मासु। अनि यस्तो छ कि यहाँ चाहिँ खाना बनाउने ठाउँ चाहिँ हाम्रो यहाँ होइन, यहाँ चाहिँ हाम्रो सामान राख्छ, उतापट्टि मान्छे धेरै छ नअट्ने भएर सामान यतातिर राखेको छु। अनि अहिले चाहिँ यहाँ सामान राख्ने अनि चाबी हामीसँगै छ। केही दिनपछि चाहिँ हामी यहाँ सिफ्ट यतापट्टि यही रुममा हामी सुत्नेछौँ। यहाँ एसी फिट गरेको छ, एसी छैन, गर्मी छ, खाना बनाउने ठाउँमा पनि गर्मी छ। अब म चाहिँ पहिला भात बसाल्नु पऱ्यो। भात बसाल्ने कुकर चाहिँ यहाँ छ, यहाँ चाहिँ अब उतापट्टि छ उसको भाँडो, म लिएर आउँछु, धुनुपर्छ एकचोटि। अब चाहिँ होइन यस्तो चाहिँ हामी बस्ने ठाउँ किचन यस्तै हो हेर्नु। किचनभित्र त छिर्नु मात्र पर्छ, पसिनाले पुरै नुहा बराबर हुन्छ हेर्नु। हिजो चाहिँ खाना बसेको थियो, त्यही नसकेर अब यो खाना चाहिँ फाल्नु पर्ने हुन्छ। खाना यहाँ फाल्नुसम्म हुन्छ। अब यहाँ हिजो यत्तिकै केटाहरूले खाएन, यो धोएर फालेर धोएर अब खाना बसाल्नु पर्यो। अहिले चाहिँ अब भाँडा धोएर सकिसक्यो, कुकर धोएर सक्यो। अनि केटाहरू अब छुट्टी लिएर बस्यो भने यहाँ सरसफाइ अनि केही गर्दैन। आज मैले यो अलि सरसफाइ गरेँ अनि सरसफाइ गरेर राखेको छु। अब केटाहरूले त्यस्तै फोहोर गरिदिन्छ। केटाहरू अब एक दुई उनीहरू आएर 4-5 दिन भइसक्यो, अब छुट्टी लिएर बसेको भइसक्यो, 3-4 दिन, 3-4 दिन भइसक्यो भयो नि, उनीहरूले सरसफाइ कहिले गर्दैन। आज मैले अनि यताउति सरसफाइ गरेर यो कुकर त मैले प्रायः डेली धोइरहेको छु, उनीहरूले धुँदैन भाँडाहरू। अब यस्तै त हो नि, केटाहरू घरमा जस्तो हुँदैन, घरमा जस्तो खोज्छ, के गर्नु। घरमा पो अब बिहान 10 बजी उठ्यो, आमाले पकाइसकेको हुन्छ, राखेको हुन्छ, खान्छ हिँड्छ, अनि राति कति बजी आउँछ, खान्छ सुत्छ, यस्तो। यहाँ आएर चाहिँ त्यस्तो हुँदैन केटाहरू होइन। अब अरू केटाहरूलाई नि भन्दैछु, अनि हाम्रो यहाँ हुने केटाहरूलाई नि अब यहीँबाट भन्छु नि होइन, यही भिडियो मार्फत। अब म चाहिँ खाना बसाल्छु, त्यही हो खाना बसाल्न लागिरहेको छु। खाना बसालेपछि अनि तरकारी बनाउनु पर्ला। केटाहरू अब भर्खर 6 बजिरहेको छ, उनीहरू आउँदाखेरि 8 बज्छ, लगभग 8 बज्छ, 7:45, 7:45 हुन्छ। अब म चाहिँ खाना बसाल्नु पऱ्यो पहिला सुरुमा, त्यसपछि तरकारी बनाउनु सुरु गर्छु। हाम्रो चामल चाहिँ यस्तो छ नि होइन, यो चामल कति महँगो छ बाफरे बा। यसलाई 14 बिडी, 14 बिडी भनेको नेपालको 4200, नेपालको 4200। यहाँ बर्यानमा चाहिँ होइन तपाईँहरूको खानालाई एकदम महँगो छ। जे चिज खाना मात्र होइन, हरेक चिज नेपालमा भन्दा चाहिँ अलिकति माथि छ कि, अलिअलि धेरै चाहिँ होइन, अलिअलि माथि त हरेक कुराको मूल्य धेरै माथि छ। अब कोही कोही भनेको अब धेरै नै होला, त्यही हो। नेपालमा हेरेर चाहिँ अलि महँगै लाग्यो ठाउँ, खाना बस्न अब त्यस्तै हो। गर्मी पनि त्यस्तै छ हेर्नु। अहिले यहाँ एकछिन बाहिर बस्दाखेरि यस्तो, यहाँ बस्दाखेरि कति गर्मी, यहाँ पसिना आइरहेको छ। अब म चाहिँ भात बसाल्छु अनि त्यसपछि तरकारी बनाउँछु। अब चाहिँ खाना बसाल्यो, अब मलाई चाहिँ अब देखाउन मन थियो, अब मैले के गरिरहेको छ सबै देखाउन मन थियो, तर मसँग मेरो क्यामेराम्यान पनि छैन मसँग। अब के गर्नु, त्यस्तै त हो नि। मेरो क्यामेराम्यान भने नि जे भने नि एउटा सेल्फी स्टिक थियो, त्यो पनि भाँच्छ, त्यही भाँचिदियो, त्यही कसले पो भाँच्यो त्यो थाहा छैन मलाई नि। अब आफू ड्युटीबाट आउँदाखेरि भाँचेको रहेछ। मैले झन् नेपालदेखि भिडियो बनाउनु पर्ला भनेर ल्याएको थियो, नेपालदेखि आफ्नो भिडियो बनाउने, अब पहिल्यैदेखि भिडियो बनाउने, त्यही भएर मैले चाहिँ लिएर आएको थियो। ड्युटीबाट आउँदाखेरि भाँच्या रहेछ। मलाई चाहिँ लागिरहेछ त्यो हप्सी छ नि, काली हप्सी थियो एउटा, त्यसले चलाउँथ्यो धेरै। ऊ पनि अब अहिले भिडियोमा ऊ गर्दो रहेछ, अब उसले जस्तो लागिरहेछ मलाई। अब भयो नि के गर्नु, अब ऊ गर्नु भएन। यो खाना चाहिँ बसालिसकेको छु खाना। अब तरकारी बनाउनु चाहिँ उता सामानहरू यस्तो ओसार्नुपर्छ, उता बढी गाह्रो छ, त्यही भएर खोइ अब देखाउनु त मन थियो, के गर्नु, आफूसँग क्यामेराम्यान छैन। अनि मेरो भएको एउटा ऊ पनि स्ट्यान्ड थियो, स्ट्यान्ड अब स्ट्यान्डमा त्यसलाई राखेर कति राम्रोसँग भिडियो बनाउनु मिल्थ्यो। अहिले त्यो पनि भाँचाइदियो साला काले लोकहरूले, कालाहरूले। अनि मैले चाहिँ भिडियो बनाउनु पाएको थिएँ, हेर्नु पसिना यस्तै हो। अहिले झन् त्यो किचन रुममा हेर्नु पर्यो, हेर्नु कस्तो पसिना आउँछ तपाईँहरूले हेर्नु अहिले एकछिनमा। अब म चाहिँ यो तरकारी सबै उता लगेर त्यसपछि फेरि उताको अब देखाउँछु। अब एउटा हातले मोबाइल बोक्ने, अरू हात एउटा हातले सामान कसरी ओर्ने ओसार्ने होइन, त्यत्रो धेरै सामान छ। त्यही भएर म चाहिँ उतापट्टि पुगेरै अब भिडियो गर्छु। अब चाहिँ सामान सबै ओसारिसकेको छु। अब यस्तै हो, भिडियो बनाउन गाह्रो छ। अब उताबाट यता, यताबाट उता गर्नुपर्ने। अब क्यामेराम्यान भएहरूलाई मात्र सजिलो, हामी अब यसोहरूलाई त गाह्रै छ। अब आफ्नो भिडियो आफैले बनाउँदै सामान ओसार्दै काम कसरी गर्ने। अब सामान हेर्नु, सामान चाहिँ यो सामान हरेक कुरो छ, सबै ल्याइसकेँ मैले। अब यहाँ त्यो उसको हप्सीको, त्यो काले हप्सीको बनाएर चाहिँ के बनाएको थाहा छैन। अब म पनि सुरु गर्नु। हेर्नु गर्मी यति हुन्छ नि यो भित्र, खाना बनाउनु यति गाह्रो हुन्छ। अब के गर्नु, जस्तो भयो नि अब बनाउनै पर्ने रहेछ, खानै पर्ने रहेछ। अब नबनाइ बस्यो भने अब केटाहरू आएर बस खा बनाउला खाउला भनेर बस्नु भएन। अब जसको अब ड्युटी छैन उसले बनाउँछ, जसको छिटो छुट्टी भएर आउँछ उसले बनाउँछ। त्यही हाम्रो चाहिँ त्यस्तै भइरहेको छ, गाह्रो छ हो गाह्रो, के गर्नु, नबनाउँ भने नि नहुने, बनाउँछु। खोइ त अब म के गर्ने, मोबाइल समात्ने कि तरकारी बनाउने, त्यो मलाई नि त्यस्तो भइरहेछ। मोबाइल राखौँ भने नि यहाँ हेर्नु त, यहाँ मोबाइल राखौँ भने नि नहुने। मेरो भएको स्ट्यान्ड पनि यो साला हप्सीहरूले भाँचिदियो। अब मैले सोध्न चाहिँ सोधेको, अब मैले होइन भन्छ, अब के गर्नु, अब तिमीले हो भन्न मिलेन। अहिले त्यो भए भए यहाँ कति सजिलो हुन्थ्यो हेर्नु, यहाँ स्ट्यान्ड गरेर राखेर म तरकारी खानासाना अब तरकारी बनाउनु कति सजिलो हुन्थ्यो। अहिले मलाई यति गाह्रो लागिरहेको छ नि भिडियो बनाउन। अब नेपालदेखि झन् भिडियो बनाउनु पर्ला भनेर सोचेरै मैले लिएर आएको, लिएर आउनु चाहिँ आफ्नो त्यो स्ट्यान्डलाई लिएर आउँथेँ। अब त्यस्तो भयो, अब केही छैन त्यो त्यस्तो। अब भोलि पर्सि लिउँला, अहिले अलि बजेट कम छ, त्यही त हो नि, बजेट कम छ, छुट्टा छैन, अब यस्तै हो। अब तपाईँहरूले साँच्ची एउटा कुरो भन्नु थियो। अब हाम्रो चाहिँ खासमा सेलरी आएको थियो आज, सरी, अब सेलरी आएको थियो। सेलरी चाहिँ कति आयो भन्दाखेरि त्यो हामीलाई रिचार्ज हाल्न नै नपुग्ने के, जम्मा 9 बिडी। त्यो पहिला यो कुन महिनाको भन्दाखेरि यो मेको रहेछ, मे मन्थको रहेछ। म चाहिँ मे 24मा यहाँ आइपुग्यो, 24 होइन 25मा यहाँ आइपुग्यो। 24बाट नेपालबाट हिँड्यो, 25मा यहाँ आइपुग्यो। अनि 26देखि चाहिँ म काम स्टार्ट गरेको। 2 दिन फेरि ट्रेनिङको लिन्छ कट्छ अरे, 2 दिन ट्रेनिङको कटेर अनि 3 दिनको मात्र सेलरी दिएछ, 3 दिनको सेलरी दिएछ। अरू यो जुनको चाहिँ अब उनीहरूले अर्को महिनामा भनेको छ, यो पुरै महिना अब 15 14 तारिक भइसक्यो। यस्तै हो, अब तरकारी बनाऊँ कि मोबाइल समाउँ, यस्तो भइरहेछ गाह्रो। अब के गर्नु, यस्तै छ। म बनाउँदै तरकारी बनाउँदै अनि मोबाइल फेरि भिडियो गर्दै गर्छु, तपाईँहरू पनि हेर्दै गर्नु होला। यस्तै हो, अब दुःख छ, अब के गर्नु। हस् त, अब चाहिँ फाइनल्ली खानासाना बनाएर म नुहाएर सबै रेडी भएर चाहिँ सकिसकेँ। अब मैले भिडियो चाहिँ बनाउन पाइनँ किनकि अब यस्तै त हो नि, प्रब्लम भनेको अब भइरहन्छ, अब के गर्नु।
साथीहरू पनि आइसक्यो सबै केटाहरू। त्यही अमित र आशिष आएर पनि अब त्यहाँ सबै नुहाइसकेको, नुहाएर नि अब तिनीहरू बसिरहेको छ। अब हामी अब खाना खानु पऱ्यो, खाना खाएर सुत्नुपर्छ, भोलि बिहान फेरि छिटै उठ्नुपर्छ। त्यही त हो नि, बिहान कति बजी उठ्नुपर्छ, कतिखेर अब जानुपर्छ, कति बेला फर्किन्छ भने तपाईँहरूलाई सबै मैले भनिरहेको छु। अब भिडियो चाहिँ राम्रोसँग बनाउनु नि पाएको छैन, राम्रोसँग अपडेट गर्न नि पाएको छैन, आफूसँग नेट पनि छैन, अरूको डाटाबाट चलाउनु परिरहेको छ। त्यही भएर तपाईँहरू सबैजना राम्रोसँग माया गरिदिनु होला हामीलाई। अब त्यही त हो नि, कस्तो अब यस्तै त हो जिन्दगी। अब आजको भ्लग चाहिँ यति नै एन्ड गर्छु। अहिले चाहिँ यहाँ ठ्याक्कै कति बज्यो भन्दाखेरि 9 बज्यो, ठ्याक्कै 9 बजेको छ। अहिले यस्तो गर्मी छ नि, यहाँ गर्मी भइरहेछ। हस् त, अब तपाईँहरू सबैजनालाई सन्चै होला, म पनि अब हामीलाई पनि सन्चै भनौँ। अब तपाईँहरू राम्रोसँग बस्नु होला। अब नेपालतिरको हालखबर कस्तो छ के छ त्यो सबै यसो म्यासेज, अब म्यासेज भन्दा पनि अब म्यासेज गर्नु होला, अनि कमेन्ट नै गर्नु होला। कमेन्टमा भन्नु न अब नेपालको कस्तो भइरहेछ आजभोलि, कति के कस्तो अब होला नि त, आजभोलि नेपाल कति हरियाली देखिरह होला, त्यो चाहिँ सोचमा आउँछ कि आफ्नो आँखा दिमागले यसो सोच्यो नेपाल कति धेरै हरियाली देखिरह होला आजभोलि। यहाँको यस्तो उराट ठाउँ, उराट लाग्छ नि यो ठाउँ त, सबै घर हेऱ्यो घर सबै सेतो देख्ने, बाटो हेऱ्यो बाटो सबै त्यस्तै देख्ने। अनि यसो आफ्नो नेपाललाई सोध्छु आजभोलि कस्तो हरियाली भएर होला जस्तो लाग्छ कि। त्यही भएर त्यही हो, अब याद आउँछ नेपालको। अब आजको भिडियो चाहिँ धेरै बनाउनु पाइनँ आज, खासै म छुट्टी चाहिँ लिएर बसेको छु, बसेको थियो भए नि भिडियो चाहिँ बनाउन पाइनँ राम्रोसँग। राम्रोसँग भन्दा पनि मैले दिउँसो बनाउनु पाइनँ, म सुतिरहेको थिएँ। त्यही भएर अब बेलुका त्यही खाना बनाउने टाइममा बनाएँ। अब साथीहरू पनि आइसक्यो, 9 बजिसक्यो, अब खाना खाएर छिटो गरेर सुत्नुपर्छ। त्यही भएर आजको भ्लग यति नै। हस् त, बाई सबैजना, राम्रोसँग बस्नु होला सबैजना, केयर गरेर अब आफ्नो गएर बस्नु होला आजभोलिको टाइममा। हस् त, बाई सबैजनालाई, नेपाल मेरो दाजुभाइ दिदीबहिनी आफन्त इष्टमित्र साथीभाइ सबैलाई। अब सबैलाई अब भोलिदेखि त आज लास्ट, यो जेठको लास्ट मन्थ हो नि त यो, अब जेठको लास्ट डे हो आज। अब भोलिदेखि त ठ्याक्कै, भोलिदेखि त नेपालमा ठ्याक्कै असारको 1, असारको महिना, ओहो असारको महिना सम्झिँदा यति धेरै याद आउँछ नि होइन। त्यो बारीतिर यस्तो पानी पर्छ, सिम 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 पानी। असारमा अब दही चिउरा खाने दिन पनि आउँदैछ। तपाईँहरू पनि राम्रोसँग अब इन्जोय गर्नु होला, राम्रोसँग बस्नु। त्यही हो, अरू के भन्नु, आफूलाई सेभ गर्नु, आफ्नो अब उसलाई आफूलाई सेभ गर्नु, त्यही हो। हस् त सबैलाई बाई बाई, आज सबैलाई बाई बाई। आजको भ्लग यति नै। हस्, अब भोलिको भ्लग चाहिँ आउँछ आउँदैन यस्तो कि होइन, मलाई भ्लग चाहिँ हाल्न मन लाग्छ, बनाउन मन लाग्छ, तर मसँग नेट छैन, अरूकोबाट यसो गरेर बनाउनुपर्छ, त्यही भएर अलिक गाह्रो छ। त्यही भएर तपाईँहरू पनि उ गरिदिनु होला। त्यही भएर हस् त सबैजनालाई बाई बाई। मलाई बाई चाहिँ भनिरहेको छु, तर मलाई भिडियो इन्ड गर्न मन छैन, किनकि मलाई धेरै कुरोहरू बोल्न मन छ, सेयर गर्न मन छ। मुखले चाहिँ बाई भनिरहेको छ, तर मेरो मनले चाहिँ मानेको छैन कि भिडियोलाई इन्ड गर्न। धेरै कुरो भन्छु, धेरै कुरो गर्छु भन्ने मेरो मनमा छ कि, तर भिडियो चाहिँ इन्ड गर्छु भनेर मैले बाई बाई चाहिँ भनिरहेको छु सबैजनालाई होइन, मनले चाहिँ मानिरहेको छैन। यस्तै हो, अब नेपाल छोडेर आएको पनि अब महिना बित्न लाग्यो, बित्यो भनौँ। अब केटाहरूको चाहिँ बितिसक्यो, मेरो पनि यो बित्न लाग्यो। अब हस्, अब के गर्नु के भन्नु, यस्तै हो जिन्दगीमा, गर्नुपर्ने रहेछ हरेक दुःख सङ्घर्ष। अब टाइम आएपछि थाहा हुँदो रहेछ, जब आफू पढ्ने टाइममा यस्तो बन्छु, यस्तो गर्छु, उस्तो गर्छु भन्ने भन्थ्यो, अब हुन्थ्यो। अब जब टाइम आएपछि थाहा हुँदो रहेछ कस्तो रहेछ अनि के गर्नुपर्ने रहेछ भन्ने कुरो अहिले आएर सबै अब त्यस्तै हो। हस् त तपाईँहरू पनि अरू केही भन्दिनँ, तपाईँहरू राम्रोसँग बस्नु होला। तपाईँहरू अब असारको महिना आउँदैछ नेपालमा, असारको महिनामा यति धेरै राम्रो हुन्छ नि, सिम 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 पानी अनि झरी पर्छ, अनि दही चिउरा खाने दिन, त्यसपछि साउन आएपछि खिर खाने दिन। ए नेपालमा अब चाडपर्व त ऱ्याल्यामल्याम अब लाइनमा आइरहेको छ। यस्तै हामी पनि अब त्यही दिनहरूलाई सम्झिन्छौँ, त्यही पहिलाको अब पास्टलाई सम्झेर भयो नि हामी आफ्नो दिनहरू बिताउँछौँ, काम गर्छौँ। अब त्यही हो, यस्तै रहेछ नेपाली दाजुभाइ दिदीबहिनी सबैजना परदेशी छिर्नै पर्ने रहेछ, नछिरिकन अब केही नहुने रहेछ नेपालमा। खोइ त नेपाली नपुगेको कहाँ होला, जता गए नि नेपाली, जता गए नि नेपाली। नेपालमा अब छैन कि मान्छे छैन, नेपालमा मान्छे छैन, यस्तै हो। अब छोरा मान्छे भएपछि अब परदेश छिर्नै पर्ने रहेछ, के गर्नु। ए अब 20-22, 20-21 वर्षको उमेरमा यसरी छिर्नु पर्ने भएपछि त अब के गर्नु होइन, यस्तै हो, दुःख सङ्घर्ष गर्नुपर्ने रहेछ, अब गर्नुपर्छ, नगर्ने होइन गर्ने हो, दुःख सङ्घर्ष अब गर्नुपर्छ। हस् त सबैजनालाई राम्रोसँग त्यही हो, सबैजना राम्रोसँग बस्नु होला। नेपालको हालखबर कस्तो छ, नेपालको बारेमा पानी परिरहेको छ यस्तो यताउति सबैजना भनौँ न। मलाई नि यहाँ चाहिँ यो देशमा आएर मलाई यस्तो लाग्छ कि कहिले पानी पर्ला, कसम यो मेरो मनले होइन, यो देशमा आएर कहिले पानी पर्ला जस्तो यो धेरै सोध्छु कि म, पानी परे कति आनन्द हुन्थ्यो होला यस्तो गर्मीमा, त्यो सोध्छु कि। अब नेपाललाई नि सम्झिन्छु, नेपालमा यति हरियाली छ आजभोलि, त्यो सम्झिँदा यति धेरै मनलाई नि हल्का हुन्छ नि। नेपालको त्यो हरियाली मकै आजभोलि हरियाली मकैले हरियाली दिइरहेको छ झन्, त्यो सम्झिँदा यति धेरै याद आउँछ, मनै हल्का हुन्छ। तर के गर्नु, यस्तै हो। तर मान्छे भएपछि अब निडर होइन, साहसी हुँदै अघि बढ्नुपर्ने रहेछ, दुःख सङ्घर्ष गर्दै। म चाहिँ सबैलाई भन्छु, अब आफ्नो लाइफमा दुःख सङ्घर्ष भनेको आउँदो रहेछ, अब नडराउनु, नआत्तिनु, अब निडर, अब अलि साहसी हुनु, त्यही हो। त्यो पछि चाहिँ हट्नु भएन जस्तो अब मलाई नि फिल लाग्छ। टाइम टाइममा चाहिँ अलि धेरै दुःखै लाग्छ, अब टाइम टाइममा त्यही लाग्छ। अब यताउति सुन्दा यताउति गर्दाखेरि हो अब दुःख गर्नै पर्ने रहेछ, त्यही सोध्छौँ हामी पनि। अब मेरो भिडियो चाहिँ अब राम्रोसँग मोबाइल पनि राम्रो छैन आफूसँग, के गर्नु, अब अरू जस्तो आइफोन साइफोन यताउति छैन मसँग, त्यही पुरानो मोबाइल नेपालबाट, नेपालमा पनि 3-4 वर्ष युज गरेको मोबाइल हो यो, 4-5 वर्ष युज गरेको मोबाइल, यस्तैबाट बनाएर छु म चाहिँ। अब भिडियोप्रति एकदम ऊ छ होइन, मेरो भिडियो हेरेर तपाईँहरू थाहा हुन्छ भयो नि, आफूलाई टाइम पनि नमिलिरहेको छ, त्यही त हो नि, जस्तो तसो गरेर बनाइरहेको छु। तपाईँहरूले सपोर्ट गरिदिनु होला, सपोर्ट सल्लाह सुझाव सबै दिनु होला मलाई, अरूभन्दा मलाई सपोर्ट र सल्लाह सुझाव चाहिँ दिनु होला, अरू केही होइन। तपाईँहरूको माया, त्यही माया चाहियो, त्यही हो। हस् त अब सबैजनालाई बाई बाई। आज अब हामी खाना खाएर सुत्छु, अब भोलिको भ्लग आउँछ या आउँदैन थाहा छैन, आजको चाहिँ म अपडेट गरिहाल्छु। हस् त बाई बाई सबैजना नेपाली मेरो दाजुभाइ दिदीबहिनी आफन्त इष्टमित्र सबैजनालाई राम्रोसँग बसिदिनु होला, राम्रोसँग आफ्नो केयर गर्नु होला। हस् त बाई बाई, बाई बाई सबैजनालाई। हस् त स्माइल, यस्तै हो, हाँसी खुसी। अब मनमा कति पीडा छ त्यो सबै आफूलाई थाहा छ। अब त्यो हाँस्ने, अब स्माइल भनेको गर्नुपर्ने रहेछ होइन, जो मान्छेले नै हाँस्नुपर्छ। त्यो अब इन्ड गर्न चाहिँ मन थिएन भयो नि, अब के गर्नु, मनले चाहिँ मानेको छैन भयो नि, अब टाइम त्यस्तै भइरहेछ। हस् त सबैजना राम्रोसँग बस्नु होला। हस् बाई बाई, बाई बाई सबैजनालाई, मेरो नेपाली दाजुभाइ दिदीबहिनी, अब देश विदेश जता जता भए नि राम्रोसँग आफ्नो केयर गर्नु होला। हस् बाई बाई।